दुख्छ कि दुख्दैन?
दुख्छ।
दुख्छ? यता दुखेको छ कि नै?
अलिअलि।
ओहो, भनेपछि बेला खाना खाइन्न कि क्या हो?
कहिलेकाहीँ खाइँदैन।
यो मात्रै धोकिन्छ हो?
अलिअलि।
ओ, सबै अलिअलि हुँदो रहेछ। अब यसरी हुँदैन। अब बेला खाना खाइएन भने माथि गइन्छ नि छिटै। बिहान बेलुका मजाले घिउ र भात मजाले खानु है, ज्यान बिन लाग्छ। भात नखाएकोले गर्दा ग्यास्ट्रिक भए जस्तो छ। यता पनि दुखेको छ? ल उठ्नुहोस्। होइन, अब पैसा भएपछि आधै ठिक्क हुन्छ होला।
छैन।
ल त्यसो यसो गर्नुहोस्, अगर पैसा लिएर आउनुहोस् अनि ओखते लिएर जानुहोस्, म फेरि उधारो दिन्न है। यता हेर्नु न, यता कस्तो घोसेमुन्डो लगाइरह, अलिक बढी भयो भने आउनु होला फेरि। ल जानुहोस्।
वैद्य।
नमस्कार, बस्नु न।
नमस्कार वैद्यबा।
फस्याङ र फस्याङ गर्दै आउनु भएको छ त, के पर्यो त्यस्तो?
के पर्यो त्यस्तो होइन, के परेन त्यस्तो भनेर सोध्नु न।
अब भन्नु न त।
अब हामी दुईजनाले जे काम गरे पनि भएन। अब हजुरको साथ हामीलाई चाहियो, साथमा साथ, हातमा हात। अब यसरी
टाउको दुखिरहेको छ क्या मलाई।
ए यिनी त त्यो तपाईँले अस्ति भन्नुभएको थियो नि। ए, म गरिहाल्छु नि, चिन्तै नगर्नुहोस्। अझै उहाँ भएपछि त
के भने
उहाँको साथ हामीलाई चाहियो भनेको के भने सुन्नुभयो तपाईँले?
म साथ दिन्छु, चिन्ता नगर्नुहोस् भने कि।
त्यसो कुरा अगाडि बढाउनु त दिदी।
मलाई अलिक गाह्रो भएको छ, तिमी बोल्दै गर्नु न।
अब भन्नु न, भन्नु। तपाईँले भन्न खोजेको मोटामोटी मैले कुरो बुझिहालेँ है।
यहाँ सुन्नु न वैद्यबा, कति मस्केको त्यो आइतेको छोरो काइते छ नि, त्यसले हामीलाई माथितिर जानै दिएन।
भन्नु।
कति गर्दा पनि त्यसलाई मार्न सकेन। हजुरसँग यसो केही औषधि छ कि भनेर हामी सल्लाह लिन आएको।
त्यसलाई यो गर्ने औषधि मसँग जति पनि छ है। त्यसलाई हामीलाई औषधि खुवाएर मार्नुभन्दा खोइ पासो हानेर मार्ने कि?
पासो? पासोले त्यो मर्दैन।
अहिलेको जमानामा को लाटो छ र वैद्य बा, जाना जानी गरेर पासोमा पर्ने, त्योभन्दा अरू कुनै उपाय भन्नु न।
त्यसलाई त पासोमा हाने नि, ढुङ्गाले हाने नि, दाउरोले हाने नि, जे गरे नि मर्दैन। त्यसलाई त कतै
अनि के नि मार्ने?
वैद्य बा, तिनीहरूलाई मार्ने केही जडीबुटी औषधि छैन तपाईँसँग? केही त होला, यसो उपाय लाउनुहोस् न, तिनीहरूलाई नसिद्धै भएको छैन।
किन नआउनु नि, मसँग त्यस्तो औषधि त कति छ कति, तर त्यस्तो औषधि जहाँ पाइ त्यहीँ प्रयोग गर्न मिल्दैन के। फेरि वैद्यले खुवाएको भन्ने हो भने त बर्बाद हुन्न म। मलाई प्रहरीले समातेपछि तपाईँ दुईजना पनि समातिनुहुन्छ। त्यही भएर यस्ता कुराहरू धेरै मिलाएर सोचेर मात्रै गर्नुपर्छ दिदी।
हो साइली बाजे, वैद्य बाले भनेको कुरो ठिक हो। हजुर डराउनै पर्दैन नि वैद्य बा, हामी त्यो औषधि जता पायो त्यतै प्रयोगै गर्दैनौँ नि, होइन त साइली बाजे? यति सल्लाह मात्रै चाहिएको थियो हजुरको हामीलाई। अब हामी तिनजना भएपछि त पक्कै पनि यो काम पुरा हुन्छ। वैद्य बा, हजुरले दिएको औषधि आफूलाई चाहिने भन्दा नचाहिने ठाउँमा हामी कहीँ पनि प्रयोग गर्दैनौँ, होइन त साइली बाजे?
हो नि वैद्य बा, जति छिटो दिनु न औषधि, हामी गइहाल्छौँ।
त्यसैलाई छोडा लाग्यो हो क्या, किन ढाँट्नु? अब वैद्य बासँग कुरा लुकाएर काम गर्नै हुँदैन नि। अब उहाँसँग कुरा लुकायो भने हाम्रो काम कसरी अगाडि बढ्छ त?
ल ल, धेरै गलतपति नगरौँ, म भित्र लुकाएर राखेको छु त्यो औषधि है, भनेर तुरन्त आइहालेँ।
गीता दिदी, वैद्य त कति मजाको हुँदो रहेछ नि। हामीले यति लुटुर पुटुर पार्दै मक्ख परेर औषधि दिन कुरा गरेका छौँ।
म चाहिँ लुकाएर राखेको छु, कतैतिर कसैले थाहा नहोस् नि फेरि।
यसको भेटी पाउनु पाए हुन्थ्यो।
यदि हाम्रो काम रास होस् न, भेटी दिइहाल्छौँ नि, पिरै मान्नु पर्दैन। हाम्रो काम सफल भइसकेपछि हामी दुईजना फेरि यही ठाउँमा आउँछौँ।
तपाईँहरू आउन भन्दा आफूलाई त तपाईँ मात्रै आए हुन्छ है। हजुर,
किन र?
काम छ।
साइली बहिनी जाउँ न। पछि आएर कुरा गरौँ है बहिनी। हुन्छ, साइली बज्यै नि आइहाल्छ नि।
यिनीहरू दुईटा मिलेर मलाई डुबाउँछन् कि क्या हो?
अनमोल, जाउँ छोरा, हेर घाम पनि चर्क्यो, भोक पनि लाग्यो।
रोटी सक्नु पाए हुन्छ आमा।
कहिले सक्नु यतिको? फेरि भोलि आएर खनाउला न। अनमोल,
हजुर आमा।
तैँले मलाई काम सघाउन मेरो घरमा बस्दा कतिजनाको वचन खप्नु परेछ है।
आमा, त्यस्तो कुरालाई ध्यान नदिनु, अरूले जेसुकै भन्नुहोस् मलाई त्यस्तो मतलब लाग्दैन। आमा।
हुन्छ छोरा, कसका छोराछोरी हुन्, कुरा गर्दा नि हाम्रो कुरा कसले सुन्छ र? चुप लाएर हिँड, यस्ता कुराको मतलबै नगर।
आर्यन, हेर्नुहोस् त हाम्रो गाउँ कति रमाइलो छ है। हजुरलाई त मन पर्दैन होला।
त्यस्तो होइन, म सहर बसेँ भन्दैमा यी डाँडा काँडा, यी बोट बिरुवा, यो माटो मलाई मन नपर्ने होइन नि। म पनि आखिर जन्मेको यहीँ हो नि, पढाइको सिलसिलामा सहर मात्रै गएको।
आर्यन, हेर्नुहोस् त, तपाईँ त काठमाडौँमा गएर पढ्न पाउनुभयो, म त गाउँमा बसेर पढ्न नि पाइनँ। हजुर त कति भाग्यमानी है।
हेर आशा, पढ्न पाइनँ भन्दैमा तिमी किन चिन्ता लिन्छौ? तिमी आफैमा ज्ञानी छेउ, असल छेउ, यति बुद्धिजीवी छेउ। तर तिमीले एउटा कुरा बुझ, अबदेखि तिमीले मलाई तपाईँ नभन है। तिमी र म अब साथी भइसक्यौँ।
आर्यन, हजुरलाई तिमी भन्दा खुसी हुनुहुन्छ त?
हो आशा, मलाई तिमी भन्दै खुसी लाग्छ। तपाईँ भन्यो भने त टाढाको जस्तो लाग्छ नि।
आर्यन, तिमी साँच्ची घरबाट के भनेर आयो नि मलाई भेट्नलाई?
गाउँ डुल्छु भनेर आएको थिएँ, ला ढिला पो भयो त। आमाले छिटै आइज है छोरा, भात चिसो हुन्छ भन्नुभएको थियो। म जान्छु ल आज है। हस्।
वैद्य बा, मेरो बुढीलाई देख्नुभयो होला?
नै देखिनँ नि बा। साइली बजै घरमा हुनुहुन्न र?
छैन, बिहान तरकारी केलाएर हिँडे कि कहाँ गयो नि कहाँ गयो नि छैन।
घरबाट बिहानै हिँडेको रे। तपाईँ पनि त्यसै पिर गर्नुहुन्छ भने गाउँतिर जानुभयो होला, आइहाल्नुहुन्छ नि।
खोइ अहिले आइपुगेन, म खाना पनि बनाएको छैन, भोकै छु म।
होइन है बा, गाउँका मान्छे सबै हराउँछन्, मलाई नै सोध्न आउनु पर्ने के म ज्योतिषी हो? म त वैद्य हो गाउँको।
होइन वैद्य बा, तपाईँ कहाँ आएको छैन सोधे मात्र हो, नरिसाउनुहोस् न।
रिसा होइन बा, तपाईँ जस्तो मान्छेसँग रिसाएर मैले के नै गर्नु छ र?
ल ल ल वैद्य बा, नरिसाउनुहोस् मलाई।
ल ल ल, तपाईँसँग रिसाएर मैले पुरस्कार पाउँछु रिसाउनुलाई।
ल ल नरिसाउनु।
होइन ए बुढी, तिमीलाई के भएको? बिहानदेखि खाना पनि पकाएको छु, म भोक भोकै छु, के गर्नु खोजेको तिमी? अनि गीता नानी, तिमी पनि के भएको? मेरो बुढी कता गयो? तिमी पनि आफ्नो घर नै बिगार्न लाग्यो क्या? गीता नानी, खास तिमीहरू कहाँ गएको? म बिहानदेखि खाना खान नपाएर भोकले मर्न लागिसकेँ, तिमी चाहिँ के भएको नि? गाउँभरि मान्छे बराल्दै हिँडेको छौ, ए खानासाना बनाउनु पर्दैन?
ती तल गाउँमा गएर आएको नि, कति ठुलो स्वरले कराउनु भएको बुढो। है दिदी, हामी ती तल गएको है। बुढो नरिसाउ न, म छिट्टै गरी खाना पकाउँछु ल। खाना पकाएँ बुढो, बोल्नु न, रिसाएको?
के भयो सर?
अरे अरे उता गोमा र आइतेको छोरालाई दबाई हालेर मार्न लागेछ।
के हो?
छोरा
हजुर आमा।
कति खन्ने हो र अब? मलाई त कस्तो भोक लागेछ, त्यहाँ खाजा पानी छ खाएर आउनु।
हुन्छ आमा, मलाई पनि तिर्खा लागेको छ।
वहाँदेखिको यहाँसम्म छ, केही फल्दैन, दुःख मात्रै गर्नु छ। ए कस्तो घाम लाग्यो नि बाबु, खाजा खाऊ है।
म पानी खानु पर्यो आमा। तपाईँ खाने काम?
नखाने खान, म यो खाजा पकाउँदैछु।
यो पानी नखानु, यो पानी नखानु।
तपाईँलाई थाहा छ यो पानीमा के मिसाएको छ?
किन, कसले के मिसाइदिएको छ?
बुढेसकालमा बिहा गरे नि केही सुख पाइएन। धन्न छोरालाई चाहिँ डाक्टर पढाइएर डाक्टर भयो, गाउँमा अलिकति इज्जत राखिदिउँ, नत्र कहिले बुढी कहिले कता पुग्ने कहिले कहाँ पुग्ने, उसलाई खोज्दैमा हैरान भइयो। हाम्रा गाउँका मान्छे कति टुप्पेका हुन्। त्यो वैद्यलाई बाटामा भेटेको थिएँ, मेरो बुढीको विषयमा सोधे, निकै हप्कायो मलाई, कति टुप्पिया होला ल।
यो पानी पनि आज कति पर्यो हो, सब आफूलाई भेट्न हतार भइसक्यो। घरमा को हुनुहुन्छ?
म छु, भित्रै आउनुहोस् न।
ए बाहिर हेर्नुहोस्, साह्रै पानी परिरहेको रहेछ। अनि हजुर तपाईँ घर आज एक्लै? घरमा कोही देख्दिनँ नि, सानी बजे खै त?
आमा छोरा बजार गएको थिएँ, अहिलेसम्म आइपुगेको छैन।
ए हो र,
हो नि,
तपाईँलाई पनि साह्रै गाह्रो छ है।
हो नि, समय भने केही मान्दैन, म आफ्नो जे मलाई त्यही गर्छु।
सुन्नुहोस् न, अब म यहाँ किन आएँ भनेर सोच्नुभयो होला तपाईँले। अस्ति मैले तपाईँलाई फोकटमा गाली गरेछु। म घरमा गएर धेरै सोचेँ हेर्नुहोस्, अब त्यस्तो मान्छेलाई मैले किन गाली गरेँ होला भनेर सोच्दा सोच्दा केही माइन्ड नगर्नु होला भन्न आएको। हेर्नु न आजभोलि फेरि यस्तो अङ्ग्रेजी पनि आउँछ।
माइन्ड गर्नुभयो भन्ने त सोचेको छैन मैले। त्यत्तिकै एउटा बुढी यसो त तपाईँले देख्नुभयो भनेर मैले सोचेँ, बेस गरी गाली खाएँ नि त मैले वैद्य भए।
हेर्नु न, त्यति बेला म माथिल्लो गाउँमा गएको थिएँ उपचार गर्नको लागि। त्यति बेला मलाई हेर्नुहोस् भन्नु नभन्नु बनाएर मलाई प्रेसर बनाइरहेको थिएँ। त्यही रिसमा तपाईँ पर्नुभयो नि। त्यस्तो मान्छे त म कहाँ हो र? तपाईँलाई थाहा छैन मेरो आनी बानी।
त्यही त, तपाईँ त्यस्तो मान्छे त होइन। तपाईँले त्यसो भन्दाखेरि म अचम्म लागेँ।
अब अचम्मै नपर्ने पनि कसरी, म त्यस्तो मान्छे हुँ त भने। अब कहिले त्यस्तो सोझो मान्छे गाउँको म त्यस्तो गाली गर्दा अचम्म पर्ने त स्वाभाविकै हो नि। ए साँच्चै एउटा कुरो सोध्छु भनेको खालि बिर्से बिर्से हुँदो रहेछ। हेर्नु न आज बाहिर विपत्ता पानी परे परे पनि छ के। साइनी बजैहरू कतै अल्पत्र पर्नुभयो कि यसो फोन गरेर सोध्ने हो कि
होइन, फोन गरेर सोध्नु पर्दैन, तिनीहरू आइहाल्छ नि। अब पानी आइरहेछ, उनीहरू बिस्तारै आउँछ।
फेरि अब आइरहेछ भन्नु। तल्लो गाउँमा बगाएर मान्छे भयो अरे।
हो र?
हो र अरे, हो नि अरे।
त्यस्तो त नपर्नु पर्ने, उनीहरू फोन गरिहाल्थ्यो नि मलाई, म नै गएर सोध्छु नि त।
अहिले यो पानी परेको बेलामा यो हाम्रो नेटवर्क के भन्ने जाति हुन्छ नि, त्यो राम्रो टिप्दैन। फोन गर्नुहोस् कहाँ आइपुगे, कति झऱ्यो।
फोन गर्नु पर्दैन, आइहाल्छ तिनीहरू। त्यस्तो हिसाबको छैन उनीहरू, टाइम मिलाएर आउँछ नि।
तेरि तपाईँलाई पनि भनेर लाग्ने मान्छे चाहिँ होइन है तपाईँ। म त्यस्तो हुनुहुन्छ भने हो र मैले भने। बाटोमा कतै अल्पत्र पर्नुभयो कि भने। फेरि यो जाडो भएर मलाई फेरि एक कप यसो मिठो चिया खान पाए पनि हुन्थ्यो जस्तो भइरहेको छ। हेर्नु न,
अनि उनीहरू आइदिए, उनीहरूले बनाउँथ्यो, मलाई बनाउन आउँदैन हेर्नुहोस्। अब त्यो हिसाबले उनीहरू आमा छोरा गएको छन्, हराउनु खालको छैन, छोराले ल्याइहाल्छन्, डाक्टर पढाएको छोरो,
अब तपाईँले छोरोलाई चाहिँ पढाएकै हो है, जे भए पनि तपाईँले गाउँमा चाहिँ नाम राख्नु भएको छ। हेर्नुहोस्,
छोराले इज्जत राखिदिरहेछ हाम्रो।
अलि बिगार गरेको छ तपाईँले। अब बुढासकालमा किन बिहा गर्नु पऱ्यो
अब बुढेसकालमा अब एक्लै के बस्नु भन्ने हिसाब भयो नि वैद्य भए, त्यो हिसाबले यसो चाहियो नि त बुढी त, बाँध्ने बाटो गरे नि।
हो। अब हेर्नुहोस्, मलाई हेर्नु त, अहिले बिहा नगरी बसिरहेको छु।
अब तपाईँले त मान्छु म गरे हो,
तपाईँले चाहिँ बिहे चाहिँ असाध्यै राम्रो बिहा अरे, जसले जे भने हेर्नुहोस्।
मलाई नि त्यस्तो लाग्छ। बुढी त भने जस्तै राम्रो छिन् नि, अलि भने मान्दैन पो समस्या।
त्यही त हैत्तेरी, म सम्झाइदिउँला भेटेर, त्यसको लागि टेन्सन नगर्नु म भएपछि है।
त्यो त भइहाल्छ नि।
ल त्यसो भए ल अब यसो गरौँ, अब यहाँ बसेर अब तातो चिया पनि खान नपाइएला जस्तो भयो है। अहिले म लाग्छु त्यसो भए पछि आउँछु नि। साइली बजै कहिले आउनुहुन्छ यसो उहाँसित पनि मेरो अलिकति कुराकानी पनि छ। अनि तपाईँको छोरालाई फेरि मैले भेटेको पनि छैन भने प्रेममा देखेँ नाङ्गा हिँड्थ्यो त्यति बेला, अहिले त ठुला भइसक्यो होला है।
हस्। ए लाठे भइसक्यो, डाक्टर बनाइसक्यो, गाउँमा सेवा गर्न थालिसक्यो।
जे होस् अब फेरि एउटा समस्या पनि छ क्या, तपाईँको छोरो डाक्टर भएर आइसकेपछि यो वैद्यलाई त असर परिहाल्ने हो कि भन्ने पनि पिर पनि छ मलाई फेरि। हेर्नुहोस्।
ऊ डाक्टर सम्बन्धी पर्यो, वैद्यबाको काम झाडबुडी सम्बन्धी जडीबुटी सम्बन्धी छुट्टै छ नि त। उसको क्षेत्र अर्कै, तपाईँको क्षेत्र अर्कै छ नि त वैद्यबा।
ए ल, अहिले म लाग्छु, अब अर्कोचोटि आउँदा तपाईँको छोरासित पनि भेट्न मन छ मलाई है।
हस् हस् वैद्यबा, हस्।
ल अहिले लागेँ त।
वैद्यबाको चिया खाने मन रहेछ, आफूलाई चिया पकाउने ढङ्गै छैन, के गर्ने?
होइन, तपाईँहरूलाई के समस्या भएर आउनुभयो?
के समस्या हुनु वैद्य बा? अब बिहे गरेको 10 वर्ष भइसक्यो, अहिलेसम्म एउटै सन्तान भएन। अनि यसो वैद्यबा कहाँ आएर केही जडीबुटी खाएर भइहाल्छ कि भन्ने ठुलो आश लिएर आयो वैद्यबा।
त्यो त राम्रो कुरो लिएर आउनु भएछ। यो जडीबुटी मात्रै खाएर हुँदैन। अब तपाईँको यसो सोच्दाखेरि तपाईँको पनि खासै काम लाग्ला जस्तो लागेन मलाई।
होइन, के भन्नुभयो मैले त बुझिनँ।
अब धेरै बुझ्नु पनि परेन, ठिक छ। त्यसो भए मैले एउटा औषधि दिन्छु। छोछरी नहुने औषधि नभएको होइन त छोछरी, जति कसरत गर्दा पनि भएन।
भएन, त्यही आशले त आएको तपाईँ कहाँ।
ए हजुर, म औषधि मात्र दिन्छु, अरू आस मबाट हुँदैन है फेरि।
ए, हामीले पनि औषधिकै लागि आएको हो नि।
ओहो, ए बाउ, मेरो अलिक पेटले गाह्रो हुन्छ, यो झिक त।
ओ ल वैद्यबा, म झिकिदिन्छु नि, किन दुःख मान्नुहुन्छ?
ल ल,
ल
यहाँ एउटा गाउँतिर लैजाउँ न भनेर एउटा औषधि राखेको थिएँ। ल, यो औषधि खाने, तिमीले खाने नि फेरि स्वास्नीलाई खुवाउने। बिहान एक गिलास दुधमा अलिकति हालेर तनक्क पिउने, आफूले होइन स्वास्नीले पिउने फेरि है।
बुझेँ।
अनि अलिक बढी कसरत गर्नु पर्यो हामीले।
ए यसले त्यसो भए ट्याक्कै हुन्छ।
अहिलेसम्म यस्तो भइरहेछ। अनि नानी, अनि तिमीलाई के समस्या छ भन त?
हजुर, मलाई केही समस्या छैन।
अरू त्यस्तो यताउति महिनावारी रोकिने यताउति केही त होइन, बेलामा भएको छ।
नै छैन।
त्यसो भए राम्रो छ। अनि अरू के भनौँ?
अरू अब यही हो। ल त जाउँ बुढी, अब यो खाउँ अनि भइहाल्ला नि,
अनि अनि सुन, छोरो भयो भने एउटा बोको लिएर डोराएर आउनुपर्छ है।
भइहाल्छ नि गुरुबा।
ए छोरी भयो भने आउनु।
हुन्छ हुन्छ वैद्यबा, ल वैद्यबा।
ए ल, अनि ए बाउ, बाटो यता भेटी खै त भेटी।
हजुर। ए भेटी त ल, हजुरको मैले त बिर्सिछु कुरै कुरामा, हजुरले हुन्छ भनिहाल्नुभयो, मैले त बिर्सिछु।
के गर्नु बेसी। ए ल ठिकै छ, ल ल है, ल ल ल आउनुहोस् यता तपाईँहरू।
ल ल ल।
अब के गर्ने, सबैको पालो कुरिदिनु पर्ने। ए अहिले तपाईँ त चिटिक्क परेर आउनु भएको त।
ठिकै भयो नि,
अस्ति त मैले हेर्दै ठिक भयो नि।
ठिक भयो ठिक भयो।
अनि यस्तो छोडियो कि छोडिएन
छोडेर छोड्यो छोड्यो सबै छोड्यो छोड्यो।
हो र?
हजुर, मेरो छोरी पेट मात्रै दुखिरह्यो भने के भयो के भयो हेरिदिनु।
अनि उनी को नि? अब तपाईँलाई सोध्ने कि मैले उसलाई सोध्ने हो?
छोरीलाई नै एकचोटि सोध्नु नि त वैद्य बा।
होइन नानी, के समस्या छ तिमीलाई?
हेर्नु न वैद्य बाबु, महिनावारी हुँदाखेरि यो तल्लो पेट साह्रै दुख्छ, खप्नै गाह्रो हुन्छ।
ओहो, यस्तो समस्या लिएर म कहाँ फेरि धेरै मान्छे आइरहन्छन्। अब त्यत्तिकै औषधि दिने कुरो पनि भएन। यता आऊ त, राम्रोसँग हेर्नुपर्ने भयो। अब के गर्ने अब, हेर्नु न, कहाँनिर दुख्छ खै? माथि सार त जाकेट।
यो तल्लो पेट दुख्छ मिन्छ दा, एकदम गाह्रो हुन्छ वैद्य बा।
ओहो, गाह्रो पो रहेछ नानीलाई त। ल माथि सार त।
माथि सार्नै पर्ने हो र वैद्य बा?
अब कस्तो कुरा अरे नानीले। अब तिम्रो माथि नसारेर मैले नछामेसम्म रोग पत्ता कसरी लाग्छ भन त? सारा सारा
होइन वैद्य बा, नछामिकन औषधि दिन मिल्दैन र?
कहाँ मिल्छ? अस्ति पनि तपाईँलाई मैले यता यता नछामिकन औषधि दिएको भए आज यो अवस्थामा हुनुहुन्थ्यो तपाईँ? तपाईँ धेरै नबोल्नुहोस्, चुप्प लाएर हेरेर बस्नुहोस्। मैले उपचार कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। होइन त नानी?
छोडिदिनुहोस् न त बा, मलाई कस्तो गाह्रो भइरहेछ, उहाँलाई आफ्नै तरिकाले उपचार गर्न दिनुहोस् न।
त्यही त नि, बरु यो बुढाको छोरी पूजा गरिरहेछिन्, बरु तपाईँ एकछिन बाहिर गएर बस्नुहोस् त, म उहाँको राम्रोसँग उपचार गर्छु। ल एकछिन नानी छामा पहिला।
नानीलाई महिनावारी कहिले ढिलो कहिले चाँडो हुन्छ हो?
हो।
ओहो, नानीलाई ठुलो समस्या रहेछ। के हेरिरह्यो नि, बाहिर जान सुन्दैन नानी, असर बुझागाडी हुनुपर्छ मान्छे भएपछि। अनि नानी अब बुढाको कुरा छोडिदिउँ है, म एउटा ओखती दिन्छु, यो ओखतीले निको भएन भने फेरि आउनु, अब आउँदाखेरि बाउलाई लिएर नआउनु नि फेरि है।
हस् वैद्यबा।
ल आइरहु त। ल यो खालको औषधि ल, यो चाहिँ बिहान बेलुका सके दुधमा खानु, नभए तातो पानीमा खानु है। ल अहिले जाऊ, भेटिराख्ने यहाँ।
हुन्छ, अब अहिलेलाई दिनु उधारो भयो।
उधारो भयो
हजुर।
ल्याएर यो बुढो अब आउनु त मैले जानेको छु, यत्रो उपचार गर्दै।
हुर्क्यौ तिमी।